स्वास्थ्य र समाजका लागि घातक बानीमा फस्नु र सोही अनुसार गतिविधि गर्नु नै कुलत हो। पछिल्ला वर्षहरूमा कुलतले जीवन नै बर्बाद गर्नेहरू लाखौं छन्। यो संख्या बढ्दो क्रममा छ। लागु औषध दुर्व्यसनीदेखि धुम्रपान अनि मद्यपानले विशेष गरी युवा समूह बढी ग्रस्त देखिएको छ। नेपालका युवाहरू पनि यस्ता कुलतको दलदलमा फसिरहेका छन्, त्यो पनि विदेशी भूमिमा। यसै कारण ज्यान गुमाउनेहरूको संख्या बढ्दो छ। विदेशमा गएका करिब कति नेपालीहरू कुलतमा छन् होला त? यो चासोको विषय हो। यसबारे चर्चा पहिले नेपालबाट बाहिरिनेहरूको संख्या र अवस्थाको परिदृश्य हेरौं। विदेश जाने समयको स्वास्थ्य अवस्था। 18 वर्षदेखि 52 वर्षसम्म उमेरका नेपालीहरू रोजगारीको सिलसिलामा खाडी लगायत विभिन्न मुलुक जाने क्रम बढ्दै। विदेश जानु अघि उनीहरूको स्वास्थ्य परीक्षण गरिन्छ। काम गर्न सक्ने क्षमता भएका र कुनै पनि रोग नलागेका व्यक्तिहरूलाई मात्र विदेशले भिजा दिन्छन्। देशमै बसेर आफ्नो भविष्य निर्माण गर्ने बेला युवाहरू निरोगी अवस्थामा विदेश जान्छन्, तर फर्कदासम्म उनीहरूमध्ये कोही कुलतमा फसि नै सकेका हुन्छन्। विशेष गरी खाडी मुलुक गएकाहरूमध्ये कोही 2 वर्षमै फर्कन्छन् त कोही दशकसम्म त्यहीँ बस्छन्। खाडी मुलुक बाहेक अन्य मुलुकमा गएकाहरू झनै कुलतमा फसिरहेका घटना बाहिरिरहेका छन्। विकसित मुलुकमा लागु औषधको कारोबार पनि बढ्दो क्रममा रहेको र नेपालीहरू यस्तै कुलतमा फसिरहेको देखिन्छ। विशेष गरी युवा युवती लागु औषध, मादक पदार्थ, जुवा तासमा फसिरहेका छन्। विदेश जानेहरूको पछिल्लो तथ्याङ्क कस्तो? दक्षता बिना नै जानेहरू लाखौं। वैदेशिक रोजगार विभागको पछिल्लो तथ्याङ्क अनुसार आर्थिक वर्ष 2081-82 मात्रै 8,39,266 नेपालीले वैदेशिक रोजगारीका लागि श्रम स्वीकृति लिए। यो संख्या नेपालबाट हुने श्रमिक पलायन अझै तीव्र भएको संकेत हो। विदेश जाने श्रमिक मध्ये अधिकांश अदक्ष श्रमिक छन्। एकै वर्षमा 2,07,000 भन्दा बढी नेपाली सिप नली विदेशीएका छन्, जसमा 2,02,000 जना पुरुष र 24,000 भन्दा बढी महिला रहेका छन्। वर्षौंदेखि सरकारले वैदेशिक रोजगारमा जाने श्रमिकलाई सिपमूलक तालिम दिएर पठाउने नीति ल्याउँदै आएको भए पनि व्यवहारमा भने अदक्ष श्रमिककै बाहुल्यता देखिएको छ। तर पनि सिप लिएर विदेशीहरूको संख्या पनि उल्लेख्य रहेको छ। गत वर्ष 5,06,000 भन्दा बढी नेपालीले तालिम लिएर विदेशीएका छन्। तीमध्ये 4,47,000 भन्दा बढी पुरुष र 59,754 महिला छन्। अर्धदक्ष श्रमिकको संख्या 99,723 छ भने व्यावसायिक तहमा 4,372 जना विदेशीए। दक्ष श्रमिकको संख्या न्यून, जम्मा 937 जना दक्ष जनशक्ति विदेशीएको, जसमा 692 पुरुष र 245 जना महिला छन्। पछिल्लो आर्थिक वर्षमा नेपाली श्रमिक 151 देशमा वैधानिक रूपमा गएका छन्। UAE, Saudi Arab, Qatar, Kuwait र मलेसिया नेपाली कामदारका प्रमुख गन्तव्य हुन्। 12 देशमा भने एक एक जना मात्र नेपाली श्रमिक गएका छन्। फर्केर आउने नआउने छैन सुनिश्चित। वैदेशिक रोजगारीमा जानेहरूको तथ्याङ्क विभागसँग भए पनि फर्किएर आउने र उतै स्थायी बसोबास गर्नेहरूको यकिन तथ्याङ्क छैन। पछिल्लो समय खाडी मुलुक मात्र होइन, युरोपेली राष्ट्रहरूमा समेत नेपाली श्रमिकको आकर्षण बढ्दो। बढ्दो विदेश लहर र अदक्ष जनशक्ति चिन्ताको विषय। नेपाली समाजमा दशकौंदेखि श्रम निर्यातलाई वैदेशिक मुद्रा आर्जनको मुख्य विकल्प मानिँदै, तर अहिले आएर यही श्रम पलायनले मुलुकले सिपयुक्त जनशक्ति गुमाउँदै गएको चिन्ताजनक अवस्था। सिपविहीन श्रमिकको बढ्दो संख्या, देशभित्र रोजगारीको न्यून अवसर र सिप विकास तालिमको कार्यान्वयन पक्ष कमजोर हुँदा अबको भविष्य गम्भीर बन्ने जोखिम छ। सरकारको तालिम दिएर पठाउने योजना अझै कागजमै सीमित रहेकाले आफ्नो जिम्मेवारी पूरा गर्न राज्यले ध्यान दिनै पर्नेछ। विदेशमा कुलतमा फस्ने नेपाली बढ्दै, कारण के? काम गर्ने क्षमता अभाव र विदेशमा पढ्न गएकाहरू पनि जीवन व्यवस्थापनका लागि कठिन परिस्थितिबाट गुज्रने अवस्था अहिलेको छ। त्यसैले विदेशमा पनि कुलतमा फसिरहेका छन् नेपालीहरू। लागु औषध सेवनदेखि मद्यपानले विदेशमा ज्यान गुमाउने नेपालीहरू पनि बढेका घटना बाहिरिएका छन्। कुवेतमा विषाक्त रक्सी सेवनबाट नेपालीहरूको मृत्युको घटना पनि प्रतिबन्धित कार्यको एक परिणामका रूपमा समेत लिन सकिने देखिन्छ। विदेशी भूमिमा विशेष गरी पढाइका लागि भनेर विदेशीकाहरू कुलतमा फस्ने क्रम बढ्दो छ। यद्यपि खाडी मुलुक गएका नेपाली श्रमिकहरू समेत कुलतमा फसेर त्यहाँ प्रतिबन्धित गतिविधिमा सामेल भएर ज्यानसम्म गुमाइरहेका छन् भने सयौं नेपालीले विदेशमा जेल जीवन बिताइरहेका छन्। यी सबै अवस्थाले विदेशमा मानसिक रोगबाट ग्रसित हुने नेपालीहरू पनि बढेका छन्। यी र यस्ता समग्र अवस्थालाई ध्यानमा राखी विदेशमा रहेका आफ्ना नागरिकको रक्षा एवं सहजताका लागि सरकारले विशेष योजना ल्याउँदै प्रभावकारी कदम चाल्न आवश्यक देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।